म विकासको चिनारी_विकास युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज कुरा गरौँ न हजुरबाको काठमाडौँको। हेर्नुस् त यी काठमाडौँका तस्बिरहरू म तपाईलाई आज जुन पस्किरहेको छु, कति राम्रो छ, कति सुन्दर छ, कति हरियाली छ, कति स्वच्छता छ। अहिलेका नेताहरूले खुब आफूले यस्तो गरे उस्तो गरे भनेर बख्यान गर्दै हिँड्छन्, तर त्यतिखेरको काठमाडौँको बसाइँ हेर्नुहोस् त, काठमाडौँ उपत्यकाको बसाइँको संरचना हेर्नुहोस् त। त्यतिखेर वरिपरिका थुम्काहरूमा बस्ती थिए, काठमाडौँका फाँटहरू खाली थिए, जहाँ खेती गरिन्थ्यो, अन्न उब्जनी गरिन्थ्यो। काठमाडौँको अन्न उब्जनीले काठमाडौँलाई थेगेर काठमाडौँभन्दा बाहिरका ठुला सहरहरूमा सप्लाई गरिन्थ्यो र खेती आय आर्जनको बाटो थियो। भित्रीहरू जस्तै यो अहिले तस्बिरमा देखिरहेको न्यु रोड, असन, इन्द्रचोक, यी ठुला बजार थिए। ठाउँ ठाउँमा रिङ रोडका छेउछाउमा बजारहरू भेटिन्थे भने त्यसका आसपासका क्षेत्रहरू खाली थिए। खेतीयोग्य जमिनमा घरहरू बनाइँदैन थिए, खेतीयोग्य जमिनलाई खेती गरिन्थ्यो र जहाँ खेती हुँदैन थियो त्यस छेउका थुम्काहरू जुन काठ एरिया भनिन्छ त्यहाँ बस्ती थियो। यो धरहरा हेर्नुहोस्, यो धरहराको वरिपरि गुचमुच्च बस्ती छ र यसरी सीमित एरियामा जहाँ नेवार समुदायको बसोबास हुन्थ्यो त्यहाँ चाहिँ गुचमुच्च बस्ती भेटिन्थ्यो। त्यसबाहेक अन्त बेसीहरू थिए, जहाँ गोठहरू थिए, जहाँ गाईबस्तु पालिन्थ्यो, खेती गरिन्थ्यो र खेती गरिएको समयमा विश्राम गर्नको लागि छाप्राहरू बनाइन्थे। कति सुन्दर थिए बागमती, मनरा, विष्णुमती, यी निश्चल बग्थे, आफैमा बेग लिन्थे, आफैमा एउटा चाल बनाउँथे र उनीहरूले जता बगौँ भने पनि पाउँथे, खुल्ला थियो। काठमाडौँ भित्रिने बाटो यस्तो थियो त्यतिखेर। फर्पिङ हुँदै काठमाडौँ भित्रिन्थ्यो, जुन पैदल यात्रा मार्ग थियो। नजिकको यात्रा काठमाडौँबाट बाहिर जानु परेमा, चारकोसे यो भन्ज्याङबाट बाहिर जानु परेमा नजिक छिचोल्ने गल्छी थियो। त्यो बेलामा का मान्छेहरू, समाजका अग्रज व्यक्तित्वहरू धेरै बुद्धिजीवी थिए। समाजलाई कसरी अगाडि लैजानुपर्छ भन्ने उनीहरूमा विवेक थियो। तर आज ठुला पदमा पुगेका विवेकहीनले गर्दा समाज खोइ कताबाट कता पुग्यो। ती खेतीयोग्य जमिनहरू कङ्क्रिटका महलले भरिएका छन्। आज काठमाडौँ उपत्यकाभित्र उब्जेका बालीनाली काठमाडौँ उपत्यकालाई नै धान्दैन र बस्ती पनि यस्तरी निर्माण भयो जुन बस्तीहरू सायद ती हाम्रा पुर्खाले कल्पना पनि गरेका थिएनन्। खोइ किन हो कुन्ने काठमाडौँ उपत्यकामा के के न छ भनेर नेपाल अधिराज्यभरिका मान्छे यही उपत्यकाको खाल्टोमा भित्रिए। उनीहरूले आफ्नो गाउँलाई माया गरेनन्, आफ्नो सहरलाई माया गरेनन्। उनीहरूले यो काठमाडौँ उपत्यकालाई बिगारे, कुरूप बनाइदिए। सुखको खोजीमा आएका होलान्, तर भविष्य कस्तो छ भन्ने सायद सोचेको भए आफ्नै जन्मथलोमा केही गर्थे होलान्। आफ्नो जन्मथलोलाई हेला गरेर अर्काको थलोलाई, काठमाडौँलाई माया गरे र काठमाडौँलाई कुरूप बनाइदिए।
यसरी श्रृङ्गारमा पोतिदिए। चाहिने भन्दा बढी अनुहारमा क्रिम दलियो या श्रृङ्गार गरियो भने त्यो नारी पनि कुरूप देखिन्छ भने जस्तै काठमाडौँ उपत्यकालाई कङ्क्रिटले यसरी सिँगारियो। आज काठमाडौँ उपत्यकाको स्वरूप कुरूप बनाइदियो। यहाँका मठ मन्दिरहरू ओझेलमा पारियो। यहाँका मठ मन्दिरहरू सयौँ कोस टाढाबाट देखिने मठ मन्दिरलाई कङ्क्रिटका भवनहरूले छेकिदिए। हेर्नुहोस् त, बस्ती कति मिलेको छ। एकै ठाउँमा बस्ती गुचमुच्च छ, खेतीयोग्य जमिन खाली छन्, कोठहरू देखिएका छन्। कति ललाउँदो फल दिन्थे यी खेतहरूले, आज खोइ कहाँबाट कता पुगेको छ। कसलाई दोष दिने? उच्च ओहदामा बसेका ती व्यक्तिहरूलाई दोष दिउँ या आफ्नो पुर्खाको जमिन बेचेर मोज मस्ती गरेर हिँड्ने ती व्यक्तिहरूलाई दिउँ? सायद बेच्नेले नबेचिदिएको भए किन्नेले किन्दैन थियो होला। आज यसरी कङ्क्रिटका महलहरूले उपत्यका भरिँदैन थियो होला। कतिपय मान्छेले भन्छन् समयको माग हो यो, विकास हो यो। घरको आफ्नो नारीलाई चाहिने भन्दा बढी सिँगार गरियो भने कस्तो देखिन्छ, एकचोटि सोच्नुहोस् त। त्यस्तै हो हिजोको मेरो हजुरबाको काठमाडौँ यस्तो थियो, यति रमणीय थियो। अब यी तस्बिरहरू मेरा भावी सन्ततिले यिनै तस्बिर हेरेर चित्त बुझाउनेछन् र मैले पनि यिनै तस्बिरहरू चित्त बुझाउनेछु। न अब सरकारले यी कङ्क्रिटका मलहरू हटाउन सक्छ, न केही गर्न सक्छ। छेउका थुङ्काहरूलाई प्लानिङ गरेर छेउका थुङ्का, हरियाली थुङ्काहरू पनि मासिसके। आज खेतीयोग्य जमिनहरू मासिसक्यो। यसमा बग्ने, यी उपत्यकाभित्र बग्ने खोलाहरूलाई व्यक्तिहरूले थुनिसके। त्यही भएर त बर्खामा यहाँका खोला नालाले आफ्नो रिस पोख्छन्। यो रिसमा धेरै मानिसहरू पर्छन्। त्यसैले प्रकृतिमाथि दोहो कसैले नगरौँ। आज हामीले प्रकृतिलाई थिचेका छौँ, भोलि प्रकृतिले हामीलाई थिच्यो भने हामी रहँदैनौँ। यति मात्र थिचौँ जति प्रकृतिले सहन सकोस्। यो मेरो हजुरबाको काठमाडौँ, स्वच्छ सफा हराभरा मेरो काठमाडौँ। यति हामीले देख्दा पनि यति राम्रो थियो काठमाडौँ। भित्र बस्तीहरूमा नेवार समुदायको बस्ती थियो। त्यसपछि काठ एरियामा राई, काठ एरियामा बाहुन, छेत्री, जैसी र थोरै दलित समुदायहरूको बसोबास थियो। र त्योभन्दा बाहिर, काठ एरियाभन्दा बाहिर राई, लिम्बू, मगर, तामाङ, गुरुङहरूको बस्ती थियो। राम्ररी मिलेर बसेका थिए। एक आपसमा सद्भाव थियो, एक आपसमा भाइचारा थियो, एक आपसमा प्रेम थियो, एक आपसमा माया थियो। आज न प्रेम छ, न माया छ, न भाइचारा छ। जसरी महलहरूले जमिन खाए, त्यसै गरी यहाँको माया, प्रेम, सद्भाव, भाइचारा खोइ कसले खायो, कसले खायो। आज केवल भित्रका बासिन्दाहरूमा रिस छ, डाह छ, ईर्ष्या मात्र छ। न अब यो कसैले बदल्न सक्छ, न यो बदलिन्छ। बदलिन्छ त केवल यी संरचनाहरू। अब यहाँका नेताहरू अझै ए मैले यो गरेँ, ऊ गरेँ, मैले यति विकास गरेँ भनेर भाषणहरूमा खुब ठोक्दछन्। ए सोच, अलिकति दिमाग सोच, बुद्धि र विवेक लगा। आज तैँले यसरी काठमाडौँ उपत्यकालाई श्रृङ्गार गर्दिस् नि, त्यो श्रृङ्गारले मेरो काठमाडौँ कुरूप भयो। न उपचार गराउन मिल्छ, न अब यो बदलिन सक्छ। रोइरहेकी छिन् मेरी कान्तिपुर नगरी आज। न उनी आँसु देखाउँछिन्, न आफ्नो पीडा कसैलाई सुनाउँछिन्। अब यी संरचनाहरू नबदलिन सक्छन्। कुनै दिन प्रकृतिले यस्तो विनाश ल्याउँछ नि, यी मानवद्वारा निर्मित सम्पूर्ण चिजहरू तहस नहस हुने गरी प्रकृतिले एक दिन अवश्य त्यो विनाश ल्याउने छिन्। अनि प्रकृतिमाथि खेलिएको यो गन्ध खेललाई यसरी प्रकृतिले बढार्दछिन् नि, सायद त्यो बढारिएको दिन हामी मानवको चिच्याट सायद त्यही प्रकृतिले सुनेर मक मक हाँस्छिन् होला, मक मक गुनगुनाउँछिन् होला।